नमस्ते, म राम बुढाथोकी, अग्नि ग्रुपको तर्फबाट टु व्हिलर डिभिजनबाट चाहिँ अहिले चाहिँ प्युजो मोटरसाइकलमा अहिले सेल्समा हेरिरहेको छु अहिले। र अहिले चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ अहिले अग्नि ग्रुपको मार्फतबाट अग्नि मोटो इङ्कको तर्फबाट चाहिँ हामीले अहिले प्युजो मोटरसाइकल चाहिँ नेपालमा भित्राएको छौँ। आज चाहिँ मैले चाहिँ अब हामीसँग भएको मोडल चाहिँ दुईवटा मोडल चाहिँ रहेको छ। नेपालमा चाहिँ हामीले चाहिँ अहिले दुईवटा मोडल चाहिँ भेरिएन्ट चाहिँ युज गरेको छौँ। जस्तो अहिले चाहिँ हामीले डिस्क्राइब गर्न लागेको चाहिँ ज्याङ्गो 125 सिसीको चाहिँ अहिले हामीले गरिरहेको छौँ। र अहिले ज्याङ्गो 125 सिसीमा चाहिँ तपाईँको पाउनु भएको भनेको चाहिँ single cylinder air cooled with EFI engine चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ। र जस्तै EFI भन्ने बित्तिकै अहिले इलेक्ट्रोनिक फ्युल इन्जेक्सनको तपाईँले बुझ्न सक्नुहुन्छ, जुन चाहिँ अब हामीसँग चाहिँ अहिले पेट्रोल भेरिएन्टमा छ अहिले। तर मान्छेहरूले चाहिँ कतिपयले चाहिँ अब इलेक्ट्रिक हो कि भन्ने पनि जान्नुहुन्छ, तर हामीसँग नेपालमा भएको चाहिँ दुइटै प्रडक्ट चाहिँ तपाईँको फ्युल भेरिएन्टमै हुन्छ। यसको विशेषता कुरा गर्दा मैले भनि नै सकेँ, तपाईँको single cylinder air cooled with भनौँ न EFI इन्जिनमा यो 5को भेरिएन्टमा आउँछ। र अब यसको पावरहरूको कुरा अथवा टर्कहरूको कुरा गर्नुपर्दा चाहिँ यसले प्रड्युस गर्ने तपाईँको BHP भनेको 10.6 BHPमा एट the rate तपाईँको 7000 RPMमा यसले जेनेरेट गर्छ भने यसको साथसाथै तपाईँको टर्क भनेको चाहिँ तपाईँको यसको 9.2 NMको टर्क चाहिँ एट the rate 6500 RPMमा चाहिँ यसले जेनेरेट गर्नुहुन्छ। साथसाथै तपाईँको अब यसमा सेफ्टी वाइजको फिचर हेर्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईँको अगाडि चाहिँ सिङ्गल च्यानल ABS दिएको छ भने र पछाडिको उसमा हेर्नुभयो भने चाहिँ पछाडि चाहिँ रियर डिस्क नै दिएको छ, जुनमा चाहिँ अब नर्मली नेपालमा आउने स्कुटरहरूमा पछाडि चाहिँ तपाईँको जुन भनौँ न पछाडिको रियर टायरमा चाहिँ तपाईँको ड्रम ब्रेक नै दिएको छ भने यसमा चाहिँ तपाईँको रियर डिस्क ब्रेक नै दिएको छ। अब फ्युल ट्याङ्कको तपाईँको अलिक नर्मल स्कुटरहरूमा चाहिँ तपाईँको बाहिरी मार्केटमा चाहिँ अहिले तपाईँको सिटको तलपट्टि तपाईँको स्कुटर हुने अथवा बाहिरपट्टि हुने त्यो देखिरहनु भएको छ भने यसमा चाहिँ तपाईँको अलिकति फरक के छ भने तपाईँको लेफ्ट ह्यान्ड साइड तपाईँको यतापट्टि चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँको फ्युल ट्याङ्कको हुन्छ, क्याप हुन्छ, र राइट साइडपट्टि हेर्नुभयो भने चाहिँ तपाईँको USB तपाईँको मोबाइल चार्जिङ पोर्ट चाहिँ दिएको छ। यसको टायर साइजको कुरा गर्नुभयो भने चाहिँ तपाईँको अलिकति वाइडमा तपाईँको 120/60को 12 इन्चको तपाईँको टायर दिएको छ भने पछाडि पनि सेम तपाईँको 120/60 12 इन्चको तपाईँको टायर दिएको। सो अब यो स्कुटरमा ग्राउन्ड क्लियरेन्स नर्मली अहिले आइरहेको छ, मोस्टली चाहिँ तपाईँको रेट्रो क्लासिक स्कुटर भएको भएर चाहिँ यसको 110 mmको चाहिँ ग्राउन्ड क्लियरेन्स रहेको छ। अहिले भनौँ न स्टोरेज कति छ भनेर चाहिँ मान्छेलाई जिज्ञासा हुन्छ, किनभने नेपालमा चाहिँ तपाईँको हरेक कुराहरू मान्छेले भनौँ न आफ्नो स्कुटरमै सबै सामान अटाएर लाओस् भन्ने कुरा हुन्छ। सो साथसाथै यसमा चाहिँ तपाईँको एउटा भनौँ न तपाईँले ओपन गरेर हेर्नुभयो भने एउटा फुल फेस हेलमेट हुन्छ जुन हामीले युज गर्ने खालको, त्यो चाहिँ तपाईँको मजाले अट्छ। भनेको तपाईँको नर्मली बजारमा स्टोरमा पाउने भनेको 21 लिटर अथवा 22 लिटरको पाउने हुन्छ भने यो तपाईँको मोर देन 23 लिटरको तपाईँले बुट स्पेस चाहिँ पाउनुहुन्छ। हामीसँग अहिले ज्याङ्गो 125 सिसीमा चाहिँ अहिले चारवटा कलरको अप्सन चाहिँ रहेको छ। अहिले जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो चाहिँ तपाईँलाई पिस्टासियो ग्रिन भनेर एउटा कलर दिएको छ। अनि जस्तै अब हामीसँग अरू भनेको एउटा डिप ओसन ब्लू भन्ने कलर छ र साथसाथै फ्ल्यामिङ्गो रेड भन्ने कलर छ, अनि अर्को एडभेन्चर ग्रिन भन्ने चारवटा कलर चाहिँ अप्सन पाउनुहुन्छ तपाईँहरूले। तपाईँले अब इन्स्ट्रुमेन्टल क्लस्टरमा हेर्नुभयो भने चाहिँ हामीसँग अलिकति सेमी क्लासिकमा अलिकति सेमी डिजिटलमा तपाईँले देख्न सक्नुहुन्छ, जुन भनेको चाहिँ तपाईँलाई भनौँ न तपाईँको स्पिडहरू चाहिँ तपाईँलाई जुन यसमा एनालग्समा देखिन्छ भने तपाईँको यहाँनिर टाइमिङहरू अथवा अरू अरू मोडहरू चाहिँ तपाईँलाई डिजिटल मिटरमा देखाएको हुन्छ। र लाइटको कुरा गर्दाखेरि चाहिँ हामीसँग अलि अगाडिमा तपाईँको यसमा चाहिँ भनौँ न हेलोजिन बल्ब चाहिँ युज गरिएको छ अहिले। र त्यसै तपाईँको साइड लाइटको कुरा गर्नुहुन्छ भने साइड लाइट चाहिँ तपाईँको LED use गरिएको छ, जुनमा चाहिँ हाम्रो हाजार्ड लाइट पनि दिएको छ मजाले नै अप्सनमा चाहिँ। हाम्रो 125 सिसीमा तपाईँको EFI इन्जिनमा आउने बित्तिकै अब मान्छेले प्रायः नेपालको मान्छेले चाहिँ तपाईँको माइलेजको बारेमा के छ कति छ भनेर सोध्नुहुन्छ होइन। अनि त्यो सोद्धाखेरि चाहिँ अब हाम्रो EFI भन्ने बित्तिकै हामीले चाहिँ एउटा फ्युल इन्जेक्सन भन्ने बित्तिकै तपाईँको माइलेज मेन भनेको एफआईको मेन विशेषता भनेको तपाईँलाई माइलेज अलिक धेरै दिने भन्ने खालको बुझिन्छ नेपालमा। अर्को के पनि बुझिन्छ भने तपाईँको इन्जिनलाई कतिको तपाईँको स्मुथ बनाउने अथवा तपाईँको इन्जिनलाई कसरी तपाईँको राम्रोसँग पिकअप गर्ने भन्ने कुरा पनि बुझिन्छ। अब यसले दिने 125 सिसी इन्जिनले दिने तपाईँको माइलेज भनेको अन सिटी तपाईँको इन रोडमा चाहिँ अथवा ट्राफिकमा तपाईँले पाउन सक्नु भनेको माइलेज भनेको 50 भन्दा प्लसको माइलेज चाहिँ पाउनुहुन्छ। र नेपालको कन्टेक्समा चाहिँ यो कसरी बेस्ट छ भन्दाखेरि जस्तो अहिले तपाईँलाई एकदम हेर्नुभयो भने एकदम प्रिमियम क्वालिटीको स्कुटर छ अनि रेट्रो क्लासिकमा छ। सो रेट्रो क्लासिक भन्ने बित्तिकै मान्छेहरूलाई युथ अथवा यङ बोइजहरू अथवा वुमनहरूलाई चाहिँ अलि मजाले नै अहिलेको जेनेरेसनलाई मनपर्ने खालको भाइब्स दिएको छ एउटा चाहिँ। र अलिकति नेपालको कन्टेक्समा बाटोमा हेर्नु पर्दाखेरि चाहिँ अब तपाईँलाई वाइट टायर दिएको छ, क्लासिक सेगमेन्टमा भएर तपाईँको सानो टायर छैन, अलिकति वाइट खालको टायर छ। सो तपाईँलाई सिटीमा मात्र नभइकन सानोतिनो बम्पी रोडहरूमा पनि मजाले नै तपाईँ जान सक्नुहुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Street Fight भन्ने बित्तिकै तपाईँलाई अलिकति नामले पनि तपाईँलाई भनिन्छ होइन। जस्तो अब यसको अलिकति हिस्ट्रीमा जानुभयो भने चाहिँ यो 1997बाट तपाईँ स्टार्ट भएको हो। 1997मा तपाईँको स्ट्रिट फाइट भन्ने मोडल चाहिँ तपाईँको जेनेरेट भयो। त्यसपछि तपाईँको त्यो हुँदै Street Fight second, Street Fight third हुँदै अहिले नेपालमा चाहिँ तपाईँको स्ट्रिट फाइट 4 प्लस भनेर चाहिँ अहिले भेरिएन्ट आएको छ। सम चेन्जेसहरू चाहिँ तपाईँको आइरहेको छ। र अब यसको कुरा गर्नुहुन्छ भने स्ट्रिट फाइट हामीले चाहिँ अहिले 150 cc यहाँ भन्छ भने फ्रेन्च स्टाइलमा चाहिँ तपाईँको स्ट्रिट फाइट 50 नै भन्दो रहेछ उनीहरूले चाहिँ होइन। सो स्ट्रिट फाइट 150मा चाहिँ अहिले स्पेसिफिकेसन कुरा गर्नुभयो भने चाहिँ अब यो single cylinder liquid cool with EFI इन्जिनमा यो आउने भयो। अझै युरो 5 कम्प्लेन्टमा यो चाहिँ हुने भयो। जस्तो नेपालको कन्टेक्समा चाहिँ अब भनौँ न EFI engine with liquid कुल्यान्टमा चाहिँ तपाईँको कमै स्कुटरहरू आइरहेको छ नेपालमा चाहिँ। सो स्ट्रिट फाइट 150 सीसीले प्रड्युस गर्ने तपाईँको हर्स पावर भनेको चाहिँ तपाईँको 9.3 BHP as rate तपाईँको 7500 RPM छ भने त्यस्तै तपाईँको यसले प्रड्युस गर्ने टर्क भनेको चाहिँ तपाईँको 13.2 NM torque at rate 5500 RPM चाहिँ रहेको छ। सेफ्टी वाइजको कुरा गर्नुहुन्छ भने हामीसँग तपाईँको अगाडि पनि सिङ्गल च्यानल एबिएस छ भने पछाडि पनि रियरमा पनि डिस्क विथ एबिएस छ भनेको हामीसँग डुअल च्यानल एबिएस चाहिँ तपाईँको सेफ्टी वाइजमा रहेको छ। यसको टायर साइजको कुरा गर्नुहुन्छ भने 130/60 अनि 13 इन्चको हुन्छ तपाईँको टायर हुन्छ भने चाहिँ पछाडि पनि 130/60 13 इन्चको तपाईँको व्हिल चाहिँ रहेको छ। यसको फ्युल ट्याङ्कको कुरा गर्नुहुन्छ भने फ्युल क्यापेसिटी चाहिँ तपाईँको यसको 7.5 लिटरको क्याप रहेको छ जुन चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यसमा चाहिँ अलिकति फरक राइडरलाई के पनि हुन्छ भने तपाईँको स्कुटर चलाउँदाखेरि तपाईँको मान्छेहरू चिप्लिने अथवा स्लाइड हुने हुन्छ भने जस्तो यसमा चाहिँ तपाईँको अलिकति एल्युमिनियम पेडलहरू पनि राखेको छ जसले चाहिँ तपाईँको मजाले ग्रिप दिने हुन्छ। यो स्पिड फाइट 150 सीसीले माइलेज दिने भनेको चाहिँ नेपालको कन्डिसनमा हेर्नुभयो भने चाहिँ हामीले ओभर टेस्टिङ गर्ने गर्दाखेरि चाहिँ तपाईँको 45 भन्दा माथिको चाहिँ माइलेज यसले प्रोभाइड गरिरहेको छ। डिस्प्लेको कुरा गर्दा चाहिँ हामीसँग अहिले 5 इन्चको एलसिडी इन्स्ट्रुमेन्ट युज भएको छ जुनमा चाहिँ तपाईँको टाइमदेखि लिएर तपाईँको टेम्परेचरदेखि लिएर सबै तपाईँले यसमा प्रोभाइड हेर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँलाई हेडलाइटको कुरा गर्नुभयो भने चाहिँ जस्तो हेडलाइट पनि तपाईँको प्रोजेक्टर एलइडी हेडल्याम्प चाहिँ तपाईँको दिएको छ। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुभयो भने चाहिँ यसको 136 mm को ग्राउन्ड क्लियरेन्स रहेको छ र यो नेपालको बाटोमा पनि तपाईँको मजाले नै इजिली नै तपाईँको जान सक्छ। जस्तो हामीसँग टायर साइज पनि ठुलो प्लस सेफ्टी वाइज पनि हेर्नुभयो भने अथवा राइडरलाई त स्पिडहरू पनि गर्नुभयो भने तपाईँले मजाले जान सक्नुहुन्छ। सो अहिले हामीसँग एभाइलेबल भएको दुईवटा मोडलमा एउटा 125 सीसीको ज्याङ्गो भन्ने मोडल छ जुन चाहिँ तपाईँको प्राइस रहेको छ 5,71,000 रुपिस रहेको छ भने त्यस्तै अर्को हामीसँग मोडल रहेको स्पिड फाइट 4 प्लस जेनेरेसनको स्कुटर छ, त्यसको प्राइस रहेको छ तपाईँको 6,32,000। र सेल्स सँगसँगै हामीले सर्भिस पनि जोड्नुपर्ने हुन्छ। हेर्नुहोस्, सर्भिस पनि जोड्दाखेरि चाहिँ अब हाम्रो आफ्टर सेल्समा चाहिँ कस्तो छ भने हामीसँग अलरेडी तपाईँको टेकुमा चाहिँ सर्भिस सेन्टर रहेको छ र तपाईँहरूले तपाईँलाई इन्जिनमा तपाईँको 2 इयर्सको वारेन्टी पनि पाउनुहुन्छ र साथसाथै ब्याट्रीमा 1 इयरको वारेन्टी पनि पाउन सक्नुहुन्छ। र हामीले सर्भिस पनि अहिले के गरिरहेको छौँ भन्दाखेरि जस्तो जसले पनि पर्चेस गराउनु भएको छ उहाँलाई चाहिँ हामीले होम सर्भिस पनि प्रोभाइड गरिरहेको छौँ। अहिले चाहिँ हामीले इएमआई फेसिलिटी पनि ओपन गरिरहेको छौँ र साथसाथै हामीसँग इएमआईमा लिन चाहनु जति पनि महानुभाव हुनुहुन्छ, ग्राहक महानुभाव हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले इएमआई सुविधा पनि दिइरहेको छौँ। हाम्रो आफ्नै अग्नि ग्रुपबाट तपाईँको अग्नि हायर पर्चेस भन्ने फाइनेन्स रहेको छ, त्यहाँबाट चाहिँ हजुरले 50% डाउन पेमेन्ट गरेर 50% लोन एमाउन्ट राखेर चाहिँ हजुरले चाहिँ इएमआई गरेर चाहिँ लान पनि सक्नुहुन्छ। प्रायः कस्टमरहरूले चाहिँ अब हामीसँग एक्सचेन्ज फेसिलिटी छ कि छैन भनेर पनि जिज्ञासा गर्नुहुन्छ। सो हामीसँग एक्सचेन्ज गर्नको लागि पनि हामीसँग एक्सचेन्ज पार्टनरहरू पनि हाम्रो कन्ट्याक्टमा सबैजना हुनुहुन्छ। सो त्यसले गर्दा एक्सचेन्जमा पनि कुनै पनि तपाईँको दुविधा अथवा त्यसमा केही पनि गाह्रो साह्रो छैन, हामीले मजाले एक्सचेन्ज पनि गरिरहेका छौँ। अहिले पनि हामीले गरिरहेकै नै छौँ। जति पनि महानुभावहरूले हामीलाई हेरिरहनु भएको छ, हाम्रो सोरुम कता छ भनेर खोजिरहनु भएको छ भने चाहिँ हाम्रो सोरुम चाहिँ ठ्याक्क तपाईँको नागपोखरी, काठमाडौँको नागपोखरीबाट तपाईँको 2 सटर पछाडि मात्र रहेको छ। त्यहाँ आएर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ अथवा तपाईँले गुगल म्यापबाट चाहिँ तपाईँको प्युजो मोटरसाइकल भनेर चाहिँ हेर्न सक्नुहुन्छ, त्यहाँ पनि हजुरले मजाले पाउन सक्नुहुन्छ।